हेलो साथीहरू, दर्शक नमस्ते, welcome back to my new vlog. So आजको भिडियो चाहिँ चट्टैसँगले सेरा खोलामा पौडी खेलाइ हुनेछ। ल यहाँ मलबाट अगाडि लाग्यो, घरबाट झने भाइ र म। अब गइन्छ नि भाइ खोलामा।
जाने हो डाइभ हान्ने हो भनेको खोला चाहिँ कस्तो छ भन्ने कुरो हो।
यहाँ तल त पानी छैन, माथि त छ हौ।
कहाँ हो बाटो त खतरा छ त यार।
ए आउन, यो अर्ग्यानिक बाटो हेर्नुपर्छ फेरि।
गोमन सुवा निस्क्यो भने
ए त्यस्ता मलाई गोमन त
समातिदिन्छु हो।
समातिदिन्छ होइन, आफै भाग्छ।
अँ धान पाकिसकेछ है।
पाएको हिजो अस्ति रोपेको जस्तो लाग्छ।
कुन खालको धान हो?
ए ए ए हान्छ कि क्या हो यो? ऊ तल्लो घरको भैँसी
फोहोर लगाइदिन्छ क्या यसले। यो धान त कहिलेको यो धान हालेको यार?
सबैभन्दा पछा रोपेको, छिटो पाएको, यो छिटो खालको।
छिटो पछुवा हो, तर बोट पनि सानो सानो छ नि त।
यो धान पनि धेरै खालको हुँदो रहेछ नि त।
अँ कस्तो मिठो बनाएको यार। यही त होला नि यहाँको।
पानी छैन भने चाहिँ यहाँ यो कुलोमा त्यत्रै, त्यो कुलोमा त्यत्रै, अर्को यहाँबाट।
यत्रो कुलोको पानीमा डाइभ हान्नु।
अब यसको मनमा पो जाने त माम्बाका
खोला यहाँ रहेछ होइन,
खोला छ, खोलाबाट जाउँ ल, सुइक्का सुई हेर्दै हेर्दै। खोइ अलि छिटो आउन हौ, तिमीले त देखेन त।
देखिरहेछ हौ, देखिरहेछ यार। सब्सक्राइब गरिदिउँ है गाइस, सब्सक्राइब ट्याग ट्याग लाएर
सब्सक्राइब चाहिँ अब 93 पुगिसक्यो। यो हप्ता मेरो धेरै बढाएको छ सब्सक्राइब।
सबले माया गरिदिउँ हाम्रो दाइलाई।
एकदम एकदमसम्म माया गरिराख्नु भएको छ। ल हेर, अब तिमीले उता त्यत्रो यहाँ त्यत्रो, अब यो दुइटा आउँदा कत्रो देख्यौ? यस्तो त यहाँ 10वटा खोला छ, कुलो छ।
हेर्दै जाउँ न कत्रो रहेछ। फर्स्टचोटि हिँड्यो अब यतातिर।
ए
ट्याक्क गर्लफ्रेन्ड डुलाउने ठाउँ जस्तो रहेछ यार।
यताबाट नै आउँदो रहेछ।
के भन्नु, गर्लफ्रेन्ड छैन गाइज, भुक्क पीडित हो।
अर्ग्यानिक ठाउँ छ नि हो साथी यतातिर। ल हेर खोला कस्तो छ यहाँनिर। पुल चाहिँ ऊ त्यो कुनामा यतापट्टि पर्छ है, यहाँबाट 15 मिनट जति लाग्छ।
पुल, त्यो पुलतिर मान्छे हुने हो।
पुल मुनिबाट झोलुङ्गे पुल छ कि त्यो मुनिबाट
यसो द हेर्दै हेर्दै जाउँ न, जहाँ भेट्यो नि ठुलो राम्रो खालको अब पौडी डाइभ भन्ने खालको त्यहाँनिर।
झन् त्यो खेलिराखेको हुन्छ। होइन मैले मोबाइल चाहिँ ल्याइनँ क्या हो, मोबाइल।
मोबाइल
ए
मोबाइल बिर्स्यो, मोबाइल कहाँ छ मोबाइल खोल्दी छाम्दिन ल। सब्सक्राइब गाइस, कमेडी
दिमाग खराब यार। त्यो त म यहाँ घन्टा घन्टा गर्दा सदा सुरुवाल लाउँदाखेरि
यत्रो माथि हान्दो रहेछ है पानीले। अस्तिको बाढी होला होइन,
यहाँबाट मान्छेले दाउरा पुरै निकाल्यो होइन।
खतरा ठुलो आएको रहेछ है बाढी त।
यो चाहिँ धरान 5 र 6 को सिमाना, पानमारी र खैरेनीको सिमानाको खोला सेरा खोला, उग्रो आउँछ बाढी चाहिँ। यसको मोहन त अनि माथि हो नि त, राजा रानी।
राजा रानी
अँ डाँडा बजार राजा रानी क्या शिर। मलाई खुब मन लाग्छ यस्तो किन तिमीले यो उयो खोले भए हुने नि, अहिले गर्मीले कि
खोलाहरू
यहाँ होइन नि मलाई अब कहाँ उहाँ माथि भयो त, ऊ त्यो कुनामा क्या, उता भित्तामा
ऊ त्यो पुलको भित्तामा।
पुल देख्यौ?
अँ
हो त्यहाँ माथितिर। योभन्दा ठुलो पानी पानमारी लगेछ। आच्छी
पौडी चाहिँ खेल्न पाइयोस्, अरू केही पनि होइन है फेरि।
अब यहीँ पानी यत्रो छ, उता कुलोमा त्यत्रो गएको छ भनेपछि तिमी विचार गर न त्यहाँ कत्रो पानी छ।
पानी त होला अनि दह चाहिँ हुनु पऱ्यो नि त। अब दह छैन होला हौ।
दह छ नि, छ तिमीले झोलुङ्गे पुल देख्यौ?
छ उहाँ ऊ देखिरहेको त मैले।
मेरो आँखा कमजोरी छ यार, म टाढाको देखेँ नि। ए हो त रहेछ, हो त्यहाँ भित्तामा छ।
त्यति धेरै पुग्ने नदेखिने कति कमजोर होला नि यहाँ
अरे हो, झ्याम झ्याम पौडी हानिन्छ अब। ल साथी,
माछा त छैन होला है यसमा।
छ थाना चाहिँ अब कसले छ
सबै खोला फर्काएको छ, कहाँ हुन्छ खोला त यस्तरी फर्काइदिएछ अनि सबै मारेको यता। यसो बाढी आएको भोलि पर्सिपल्ट भन्नु न मलाई, बरु खोला फर्काउन आएर मलाई माछा मार्नु एकछिन।
मलाई पार आउँदैन, तिमीलाई आउँछ माछा मार्नु?
के खोला मुला काट्नु त आइहाल्छ नि, खोला काटेपछि त खोला सुकेपछि त माछा मरिहाल्छ।
आफै मर्छ होइन?
अनि ट्याप ट्याप टिप्ने हो खोला सुकेपछि त।
कति मलिलो माटो छ है यो। गाइस, सेरा खोलाको पानी अब चाहिँ भेटिन थाल्यो है, चिसो छ,
यताको मान्छेले माछा मारेर चाहिँ बाँकीमा राखेर यस्तो यस्तो काटेको छ, अनि कस्तो काटेको छ
सकिसकेको रहेछ र। त्यो भनेको चाहिँ के गरेको त नि?
यो खोला तलको खोला एकपट्टि सुक्यो भने एकपट्टि सुकिहाल्छ,
यो माछा त कुन खालको भने मसिनो गरौले
पाउँदैन नि। कस्तो माछा पाउँछ गोरु पनि पाउँदैन नि। बगुन त यस्तो बनाइदिएछ
ढाल्दैछ है त्यो
मुनि मुनिबाट खोल्दा त ढालिदिइहाल्यो।
गाइस, आजको गर्मी त्यस्तै हेर्नुहोस्। अहिले कुन कार्तिक लाग्यो है, कार्तिक पनि आज 2 गते, अनि गर्मी यस्तो छ। ओहो गइन्छ है, तर मान्छे आउनेलाई भएको छैन क्या। हुन त 12 बजिसक्यो अब त, त्यहाँ छ मान्छे, त्यहाँ थुप्रो हुन्छ त्यहाँ।
1 बजिसक्यो।
ए आज अब तिहार भनेर
कहिले पनि गएर खेलेको
हेरेको देखेको चाहिँ थियो
कहिले चाहिँ देखेको?
2-3 महिना अघि।
ए भनेपछि त बाढीले के कामै राखेको छैन होला नि त्यो त।
अँ यो बाढी आउनुभन्दा चाहिँ अगाडि नै हो, हिजो अस्तिको बाढी आउनुभन्दा।
बाढीले केही कामै राखेको छैन।
होइन, हिजो लाइन मान्छे जाँदै थियो क्या पौडी खेलेर आएको भनेर, त्यो छिमेकी दाइहरू
मान्छेहरू चाहिँ बसेर एउटा केटा पुर्लुक्क बसिरहेको।
छ छ त्यहाँ
एकै ठाउँमा होला नि खेल्ने त, एकै ठाउँमा हो।
छ त्यतातिर। त्यही खेलिदिनु ल। यहाँ हेरेर पानी, आम्मामामामा, पानी त यता पो उम्लाएर रहेछ, कुलो है यो चाहिँ
उता लगाएर छ नि त पानी है।
खेतीमा लगेको पानी लगेर त
मस्त लागेको छ, आधी खोलै लागेको छ। अनि
यो यता ठिङ्गा बाहिर लगेको भयो। अब पानमारी कति लगेको होला?
माथि माथिबाटै लगेको होला है।
अँ यस पहाडमा यस्तो हुन्छ, धरान बसे पनि पहाडको जस्तो अनुभव बटुल्ने ठाउँ यो। उँभोतिर हेऱ्यो भने पहाडै छ हो, चट्टै पहाडको फेदीबाट आउँछ पानी। अब्बै ठुलो छ नि, के भनेको तिमीले खोला? गाइस, जिन्दगीमा सबै थोक गर्नु, सबै थोक गर्नुपर्छ। पैसा पनि कमाउनु पर्छ, इन्जोय पनि गर्नुपर्छ, मनी सेभ पनि गर्नुपर्छ।
सुन पो खोज्न आउनुपर्छ कि क्या खोलामा त,
पाउँछ है यहाँ, पाउनु त,
पाउनु पनि सक्छ है मान्छेहरू कति केलाउँछ है।
तर चिनिँदैन हामीले यो बाल्लै।
चिनिन्छ नि बालुवा त पहेँलो खालको हुन पऱ्यो।
यहाँ हामीसँग त्यस्तो उयो छैन नि त मिसिन,
मिसिन हुन पर्दैन क्या,
त्यसलाई गाल्नुपर्छ नि त त्यो पहेँलो माटोलाई पनि।
गाल्नु पऱ्यो भने त्यो आगोमा हालेपछि गालिहाल्छ नि आगोमा।
ए त्यति सजिलो कहाँ गालिन्छ।
ल आगोमा त्यो विक्रम दाइको त ग्यासमा लगाएर हालेपछि त एकैछिनमा मुला प्लप्लित हुन्छ माटोको भाँडामा हालेर।
ओ देख्यौ पोखरी यत्रो छ, भइहाल्यो त नि यति त।
गहिरो छैन गाउँमा कम्मर कम्मर त हुनु परेन।
यस्तै त हो त नि, त्यो त अब बनाउनै पर्छ होला। त्यहाँ माथि चाहिँ छ जस्तो लागेको छ मलाई। 10 मिनट भयो हामी हिँडेको, भएको छैन।
भइसक्यो नि 15 मिनट 10 मिनट त भयो।
खोला कराएको छैन।
हुन्छ होला।
देख्यो देख्यो, कता जानु यताबाट? म त खोला तर्नु पनि सकिँदैन जस्तो लाग्छ म त।
त्यतिखेर गइदिनु हुन्छ।
खोलाबाट पानी ठुलै छ नि यार। पानी त यार ल है साथीहरू, सेरा खोलामा पानी हेर्नुहोस् कत्रो छ त नि। ठिक छ, सुरु भयो हाम्रो स्विमिङ।
सबैले लाएर हो। यहाँ गहिरो लाग्यो त्यति छ भनेर भन्छ।
ल दामी दामी दामी। गाइस अब चाहिँ हामी आधा घन्टा जति स्विमिङ गरेर यसो नुहाइधुवाइ गरेर पाप पखालेर लागि अब फर्केको, रिटर्न ब्याक। के कसो त स्विमिङ दह्रो खेल्यो केटा?
खेलियो नि
अँ अलि फेस देखाउ न त्यसो, के छोपेको? बेस रमाइलो छ नि होइन? सिनहरू राम्रो छ यतातिर, भ्यूहरू।
बगाल छ।
ल झोलुङ्गे पुल त्यहाँनिर। तर यहाँसम्म त बाइकै आउने रहेछ नि त, यो बाटो बाइक सिधै आउँछ नि त। अब चाहिँ खोलाबाट धेरै माथि निक्लिसक्यौँ। अब ए लुगा नि भिजेको छ। ए पानी त कत्रो जाँदो रहेछ राम्रो। ऊ यता तल पनि रहेछ नि त। दाजु घाँस काट्न हिँड्नुभयो हाम्रो दाजु। ल गाइस आजको भिडियोमा चाहिँ यति नै भयो भिडियो भ्युजहरू। सो आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु साथीहरू। अब आउने नेक्स्ट भिडियोमा भेट्नु पर्ला, भेटौँला। त्यहाँसम्मको लागि चाहिँ बाबाई भन्न चाहन्छु। Okay bye.